विभिन्न कामको सिलसिलामा हाम्रो आफ्नो किपटलाई छोडेर अर्थात् गन्तव्य चेन्ज गरेर तपाईँको चाहिँ बसोबास अन्तर जिल्ला, अन्तर गाउँ, अन्तर पालिकाको बसाइसराको क्रममा हामी छरिएर बसोबास गर्दै आएका घिसिङ वंशावलीलाई समेट्ने कोसिस गर्दै गठन भएको यस घिसिङ बंशावली सेवा समाजका सभाध्यक्षज्यू, त्यस्तै गरेर आजका प्रमुख अतिथि हाम्रा तारा रेन्चेन गुम्बाका प्रमुख लामा मेमेज्यू, त्यस्तै गरी केन्द्रीय घिसिङ बंशावली समाजका सदस्यज्यू, त्यस्तै गरेर हाम्रा घिसिङ वंशावलीका ज्येष्ठ नागरिक आगु लगायत ड्यासमा आसीन अतिथिगणहरू, सम्पूर्ण यस कार्यक्रमलाई हाम्रो यस सूचना प्रवाह तथा विभिन्न माध्यमबाट तपाईहरूलाई खबर गरी यो खबरको सूचनालाई तपाईँको चाहिँ स्वीकार गरी पाल्नुहुने, यहाँ पाल्नुहुने सम्पूर्णमा म नेपाल तामाङ घेदुङ 4 नम्बर वडा इकाइ अध्यक्ष तथा यस घिसिङ बंशावली सेवा समाजको सदस्य लासो फ्याफुला भन्न चाहन्छु। हाम्रो जिल्ला तपाईँको चाहिँ जिल्ला समन्वय समितिका युवा घेदुङको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र यो घिसिङ वंशावलीलाई चाहिँ धेरै अगाडि लैजाउँ भनेर चाहिँ अहिले एकदम छोटो समयमा उहाँले चाहिँ ठुलो भूमिका खेलिरहनु भएको छ। त तपाईँको चाहिँ यो घिसिङ समाज सेवा समाज भन्ने चाहिँ तपाईँको चाहिँ अहिले तपाईँको गठन भइरहेको छ भन्ने मेरो बुझाइ छ र यही बुझाइ सबैले बुझ्नुपर्छ भन्ने मेरो पनि आग्रह यहाँहरूसँग, यो आग्रह मैले राखिरहेको छु यहाँहरूलाई। र सबैले हैँसेमा होस्टे गर्ने हो भनेदेखि यो घिसिङ समाज तपाईँको चाहिँ विभिन्न तह र तब्कामा तपाईँको चाहिँ उपस्थित रहन्छ, रहनुपर्छ। किनभने हाम्रो विवेक तपाईँको चाहिँ अरूभन्दा कमी छैन, हामी अरूभन्दा कमी छैन। आज मोक्तान वंशावलीले तपाईँको चाहिँ हेर्नुहोस्, केन्द्रदेखि तपाईँको चाहिँ अहिले प्रदेश तपाईँको चाहिँ एउटा राज्य संरचना जस्तै गरेर तपाईँको चाहिँ गठन गरेर लगिरहेको छ, हाँकिरहेको छ। अहिले तपाईँको चाहिँ केन्द्रीयलाई चाहिँ हामीले पर्याप्त मान्नुपर्छ। घिसिङ भनेको हाम्रो मेरो दाजुभाइ रहेछ, कहीँबाट फुटेको रहेछ, तपाईँको हिजो टुटेको रहेछ, कतैबाट चाहिँ आज हामी जुट्ने मौसम एउटा चाहिँ मौसम मिलेछ, मौका मिलेछ, यो मौकालाई हामीले चुकाउनु हुँदैन, यसलाई हैँसेमा हस्ते गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसलाई के भन्ने हामीले, तेरो वंशमा जा भन्ने? हामीले अहिले मेरो मौका के अरे चाहिँ योन्जनको छोरी लिएर आएको छ, अब तिमी योन्जनको त वंशावलीतिर जाऊ, मेरो घिसिङमा हुँदैन भन्ने त्यो होइन नि त। ऊ त घिसिङको घरमा आइसकेपछि घिसिङ भयो। यो विषयमा हामी नअल्झ्यौँ, एउटा आधुनिक हिसाब किताबमा हामी जाउँ भन्ने मलाई लाग्छ। र त्यस कारणले गर्दाखेरि हामी यस्ता यस्ता साना हिना मसिना कुराहरूमा अल्झेर हामी अहिले तपाईँको चाहिँ राज्यमा हाम्रो उपस्थिति रहँदैन, कुनै तह तबकामा हाम्रो उपस्थिति रहँदैन। उपस्थिति रहनुपर्छ भने केवल हाम्रो एकजुट र एकता तपाईँको चाहिँ अनिवार्य एकदमै चाहिँ अपरिहार्य रहेको छ भन्ने मलाई लाग्छ। भन्दै मैले आज यहाँ सानो यो चाहिँ सानो अन्तर्क्रिया कार्यक्रम भएको कारणले।
आफ्नो घिसिङलाई माया गर्नुहोस्, यही मेरो अनुरोध छ। र घिसिङलाई अगाडि बढाउनुहोस्, इटहरी घिसिङको नाम रहोस् भोलि। जस्तै आज म भन्नु पर्दाखेरि अब काठमाडौँमा म घिसिङ सम्मेलनमा जान्थेँ, विश्व दाजुले घिसिङ सम्मेलन गराउनुहुन्थ्यो सुरुङ्गामा, झापामा, म त्यहाँ पनि जान्थेँ। तर अहिले आएर काठमाडौँमा घिसिङको सम्मेलनको कुरो म लेखेर पठाउँछु बाबु घिसिङहरूलाई सबैलाई। त्यो घिसिङ देख्ने बित्तिकै खोइ अनि हामीलाई दुखेसो लाग्छ। यो खडा गरेर मात्रै हुँदैन, यो कुर्सी राख्दै बस्ने को कोही भएन भने त केही अर्थै छैन। त्यसैले आफ्नो घिसिङलाई माया गरिदिनुहोस्, यही हो मेरो अनुरोध सबैमा।
यसलाई नै उत्थान गर्दै अथवा यसलाई चाहिँ बनाउँदै बढाउँदै जाउँ भनेर चाहिँ यो घिसिङ समाजभित्र म पनि इन भएँ र हुनु पनि पर्ने अवस्था आयो र बढ्नु पनि पर्छ। तपाईँको योजना चाहिँ मैले लेखेर राखेर चाहिँ गर्ने योजना चाहिँ गरेको थियो। त्यहाँको सबै भएको जति पनि लामाहरूलाई पनि भेला गरेर गर्ने, यसलाई चाहिँ अगाडि बढाउनु पर्छ, हाम्रो हिल टिम बिग्रिएको छ भनेर मैले गर्नु चाहिँ खोजेको हो। त्यतिखेर कोही पनि आइदिएन।
तामाङमा सबैभन्दा के छ भनेदेखि ङाचा चाहिँ सिउ गयो, लिचा लिचा चाहिँ सिउ गयो, खालि पछाडि बस्छ। तामाङले कहिले कुरो बुझ्छ? बुझ्दैन, जहिले पनि पछाडि नै हुन्छ। हामी घिसिङ सबैभन्दा पछाडि नै गएपछि यो बिग्रल त आइसकेको छ र यसलाई सुधार्नुपर्छ, सुध्रिनुपर्छ।
यो समय परिवर्तन सँगसँगै पहिला इटरीमा घिसिङ चाहिँ अब बत्ती बालेर खोज्नु पर्थ्यो, त्यो त मलाई पनि याद छ। किन भन्दाखेरि एउटा मेरो घर थियो, त्यसपछि एउटा यहाँ नरबहादुर भन्ने थियो घिसिङ, तर ऊ अब बिचरा अब त्यस्तै परिस्थितिले गर्दा चाहिँ छोडेर जानु पर्यो। त्यति बेला घिसिङ चाहिँ त्यति मात्रै थियो जस्तो लाग्छ मेरो विचारमा। सुन्नु होला फेरि यतापट्टि सुरेश, यो भरत घिसिङ, यो प्रेम घिसिङहरू भन्ने चाहिँ फेरि त्यहाँ यहाँ आएकै थिएन, यहाँ त स्कुल पढ्नु मात्रै आउँथ्यो सुरेश चाहिँ होइन। त्यो अवस्था थियो त्यो समयमा। घिसिङ भनेको त अब तरालामा चाहिँ अब गाविस थियो, हाँसखोसा गाविस सम्बन्धै भएन होइन। मलाई चाहिँ कति बेला चाहिँ थाहा भयो भने 2047 सालमा चाहिँ यो घेदुङको सम्मेलन, जिल्ला सम्मेलन हुँदाखेरि त्यो बुद्धिबहादुर घिसिङ आगो चाहिँ भेटियो अनि खुसी लाग्यो, अरे घिसिङ त यहाँ पनि रहेछ है, यहाँ यो जिल्ला सम्मेलन भनेर। म त्यति बेला उपाध्यक्ष थिएँ र उहाँ चाहिँ इकाइको समितिको संयोजक अनि पछि जिल्लाको सदस्य हुनुहुन्थ्यो। ए अब दुईवटा घिसिङ चाहिँ भेटियो है बल्ल बल्ल। त्यो अवस्थामा अहिले यसरी फेरि यो समयको परिवर्तन अनुसार होइन विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभयो र यसरी आज यो भेटघाट एउटा हुने मौका पाइयो। र वास्तविकता अब अरू अरूले पनि गर्दैछन् होइन, अब त्यो के भने आफ्नो आफ्नो अब जस्तो पूजाहरू होइन विभिन्न यो वंशावली भन्ने खास चाहिँ त्यही हो। यहाँ तामाङले चाहिँ गऱ्यो भने लु अब घेदुङ चाहिँ अब खत्तम हुने भयो, किनभने पाखरिङले पाखरिङ गर्ने भयो, गोलेले गोले गर्ने भयो, घिसिङले घिसिङले। त्यो भन्नुको अर्थ चाहिँ के भन्दाखेरि आफ्नो आफ्नो किपटबाट कोही हट त्यसो पनि हुँदैन भन्छन्। हामी सबैलाई चाहिँ एउटा भावना विचार गरेर होइन उहाँहरूको मन पनि नदुख्ने, हाम्रो पनि मन नदुख्ने, त्यो हिसाबले एउटा गएको खण्डमा चाहिँ एउटा राम्रो हुन्छ र एउटा समाज पनि चाहिन्छ। र हामीलाई पढ्दा ओर्दा पहिला हामी आफ्नो वंश खोज्छौँ अनि त्यसपछि आफ्नो जाति खोज्छौँ। र यो यसरी नै हामी जे जाति भए पनि अब आज भेला भएका छौँ र आउने दिनमा अझै होइन धेरै हामी सहभागी हौँ, धेरैलाई आबद्ध गराउन सकौँ। त्यो गरेको खण्डमा चाहिँ अनि हामी चाहिँ एउटा हाम्रो लक्ष्यमा पुग्न सक्छौँ। अब यहाँ एउटा इटरीमा अब पहिला पहिला चाहिँ मैले पनि सुनेको, हाम्रो भाइ पनि गएको काठमाडौँमा समाज केन्द्रीय कार्यालय पनि थियो। यसो यो भने यहाँबाट हामी सुरुवात गरेपछि चाहिँ एउटा रिलेसन सम्बन्ध हुन्छ, कति कुराहरू चाहिँ उहाँहरूबाट हामी सिक्ने, हामीले ज्ञान पाउँछौँ। त्यसकारण चाहिँ हामीले बेला बेलामा यसरी भेला गरेर चाहिँ होइन आफ्नो कुराहरूलाई चाहिँ सेयर गर्नु भएमा राम्रो हुन्छ भन्दै आज म एकैचोटि यहाँ भन्नु परेकोमा होइन जे भए पनि यो खुसीको कुरो हो। र घिसिङ यो समाज सेवा चाहिँ यसरी इस्टाब्लिस हुनु चाहिँ राम्रो हो र यसलाई निरन्तर दिनु चाहिँ अझै हामीले चाहिँ वार्ड वार्डमा हाम्रो कहाँ कहाँ वार्ड वार्डमा टोल टोलमा हाम्रो घिसिङको बन्धुहरू हुनुहुन्छ, उहाँलाई यसरी समेट्नु पाए चाहिँ अझै राम्रो हुन्छ भन्ने आशा लिँदै आज मलाई जुन एउटा बोल्ने मौका दिनुभएकोमा आयोजकप्रति हार्दिक कृतज्ञता टक्राउँदै यहाँबाट बिदा हुन्छु।
यस घिसिङ वंशावली सेवा समाजमा आखे आगु जोजोआले नाना बुरिङ सबैलाई लासो फ्याफुल्ला भन्दै सर्वप्रथम त आज यस घिसिङ वंशावलीको अध्यक्षता गरिरहनुहुने आगु विश्वराज घिसिङज्यू लगायत हाम्रा तारा रिन्चेन छोइलिङ गुम्बाका गुरु दोर्जे जिग्मी घिसिङज्यू लगायत सम्पूर्ण यहाँ उपस्थिति जोजो आले नाना सबैमा लासो फ्याफुल्ला भन्दै आज मलाई यहाँ घिसिङ वंशावली समाजमा दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरू घिसिङ समाजलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो घिसिङ वंशावली समाज चाहिँ गठन भएको त इटरीमा भर्खरै हो, तर योभन्दा अगाडि पूर्वमा पनि गठन गरेर कार्यक्रम एकचोटि दुईचोटि भएको मलाई याद छ।
हस्, धन्यवाद।
म उपस्थित त भइनँ, मलाई बोलाउनु पनि भएको थियो तर म उपस्थित हुन सकिनँ।
तर के भने यहाँनिर यो घिसिङ वंशावली समाज भनेर गठन त गर्नुभयो, तर यसलाई चाहिँ अलिकति सिस्टमिक ढङ्गले सिस्टममा गएर हाम्रो संस्थालाई चाहिँ अगाडि बढाउँदा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
लानाङ लानाङ थुजेजी लासो फ्याफुल्ला टक्राउन चाहन्छु। हिजोको दिनमा हामीले पनि घिसिङ सेवा समाज गठन गर्नुपर्छ ज्यू भनेर अत्यन्तै मैले अनुरोध यहाँ गराएर लैजानुपर्छ। तसर्थ हामी घिसिङ सेवा समाजको हामी एउटा सङ्गठन अथवा एउटा कुलका हामीहरू भएपछि कुनै पनि घिसिङलाई अप्ठ्यारोहरू, कुनै पनि भइपरिआएको चिजहरूलाई हामी घिसिङ सेवा समाजले सामना गर्नेछौँ, गराउनेछौँ भन्ने यहाँबाट म प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र हाम्रो यो नगरको घिसिङ सेवा समाज गठन भइरहँदा अलिकति गार्जेनको महसुस गरिरहेछु मैले। तसर्थ गार्जेनको महसुस गर्दाखेरि अलिकति जिल्ला घिसिङ सेवा समाज पनि गठन भइदिए हामीलाई सल्लाह सुझाव विभिन्न कुराहरू साथ सहयोग हुने थियो भन्ने मैले आफ्नो व्यक्तिगत कुराहरूलाई यहाँ राख्दै मेरा।
जान्नै पर्छ। हामी घिसिङ भएपछि हाम्रो सुरुवात कहाँबाट भयो है, यो थोर बहुत हामीले जान्नु आवश्यक छ। त्यसै किसिमले अब हाम्रो घिसिङ बन्धुहरूलाई के गर्दाखेरि चाहिँ हामीले हाम्रो घिसिङलाई मात्रै नभएर समस्त हाम्रो तामाङ वंशलाई, समस्त नेपालीलाई, समस्त मानव जातिलाई चाहिँ हैन सहयोग हुने एउटा यस्तो एउटा उपमाको रूपमा, उदाहरणको रूपमा, एउटा माध्यमको रूपमा चिनाउन सक्ने एउटा हामीले विकल्प सोच्नु गर्नुपर्ने आवश्यक छ। हामी घिसिङ भएपछि सबभन्दा पहिला हामी तामाङ हो। तामाङ भइसकेपछि हाम्रो भाषा हामीले बचाउनुपर्छ, भाषालाई जगाउनुपर्छ अनि आजको मोडर्न तरिकाले, आधुनिक तरिकाले तामाङ भाषालाई कसरी घर घरमा यसलाई चाहिँ सिकाउने अनि यसको हाम्रो संस्कारलाई कसरी थोरै परिमार्जन गर्दै लाने, यो विषयमा पनि हामीले एकदम जोड तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ। को मूल राख्नुको लागि पनि धन पनि चाहिन्छ अनि धन पाउनुको लागि पहिला शिक्षा चाहिन्छ। त्यो शिक्षा भनेको हाम्रो भाषा, त्यो शिक्षा भनेको अहिलेको आधुनिक शिक्षा जो हाम्रो छोराछोरीहरू हाम्रो अहिलेका उठिआएका जेनेरेसनले पढ्दैछन् र त्यो शिक्षा भनेको, यो शिक्षा भनेको चाहिँ हामीमा भएको एउटा खुबी भनौँ न। अब विद्यार्थीले त आफ्नो स्कुलमा गरेर शिक्षा सिक्छन् भने हामीले पनि हाम्रो बिजनेस, हाम्रो घर चलाउने स्थिति, हाम्रो कर्म चलाउने त्यो पनि शिक्षा हामीमा नलेज हुनुपर्छ। जस्तै एउटा पूजै गर्नु पर्यो, त्यो पूजा गराउने व्यक्तिमा त्यो नलेज छैन भने त्यो भनेको अहिलेको शिक्षा र अहिलेको धर्म अनुसार गयो भने हामी समाजमा सबैभन्दा, यो पृथ्वीमा सबैभन्दा पछाडि परेको वर्ग हुन्छौँ। अहिलेको शिक्षा, अहिलेको धर्म कर्मकाण्ड पनि परिमार्जन गर्दै ताकि धर्म पनि रहने, पितृलाई पनि उद्धार हुने, त्यस्तै किसिमले ग्रह दशा पनि राम्रोसँगले शान्ति हुने खालको कम खर्चले ठुलो काम बन्ने अनि त्यस्तो खालको शिक्षामा गयो भने हामीले आर्थिकलाई थोरै कन्ज्युम गर्नु अथवा यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ र त्यो आर्थिकले हामीले अर्कै काम गर्न पनि सक्छौँ। सँगै भाइ चिनाउँदै गर्ने, सँगै भाइको बारेमा एकदम चर्चा गरेर राखिराख्ने, सम्बन्ध राखिराख्ने गऱ्यो भने पनि छोराछोरीले सँगै भाइहरू राम्रोसँगले सम्बन्ध कायम राख्नुहुनेछ र भविष्यमा चाहिँ विचलित हुँदैन भन्ने मेरो एउटा अनुमान र अनुरोध छ। दिनेछन् र यसै गरी अरू पनि विद्वान वर्गहरूले पनि दिनेछन् भन्दै म अहिले छोटो समयमा यो छोटो सल्लाह राख्दै।
उपत्यका स्तरीय घिसिङ समाज नेपाल 2071 साल भदौ 21 गते बौद्ध जोरपाटीमा भएको थियो। यो चाहिँ उपत्यका स्तरीय घिसिङ समाजको भेला भएको थियो। यसरी गर्दै गर्दै यसो हुँदै हुँदै प्रथम राष्ट्रिय भेला, घिसिङ समाजको प्रथम राष्ट्रिय भेला 2074 साल माघ 16 र 17 गते काठमाडौँको बौद्धमा भएको थियो। त्यतिखेर हाम्रो विश्वराज आगु झापामा हुनुहुन्थ्यो, म झापाबाट सहभागी हुनुभएको थियो। हामी सुनसरीबाट लोकबहादुर घिसिङ, गङ्गा घिसिङ दाई र म, हामी तिनजना गएका थियौँ। र त्यस पछाडि त्यहाँनिर हाम्रो घिसिङ समाजको भेला भयो र घिसिङ समाजको भेला अधिवेशन सम्पन्न, प्रथम अधिवेशन सम्पन्न हुँदै गर्दाखेरि पनि त्यति सहज सजिलो ढङ्गले चाहिँ भएको थिएन। त्यहाँ केही केही यस्तो विद्वत्त घिसिङ दाजुहरू हुनुहुँदो रहेछ, अग्रज हुनुहुँदो रहेछ, उहाँहरूले अहिले भएको घिसिङ समाजको पदाधिकारीहरूलाई ऱ्याक क्र्याक पार्नु भएको थियो। उहाँ एकदम बौद्धिक हुनुहुन्थ्यो, कुरा हामीले सुनिरहेका थियौँ। तर एउटा कुरा के हुन्छ भने हामीले यसरी सङ्गठन अगाडि बढाउँदै गर्दा कतिपय कुराहरूलाई चाहिँ उहाँहरूसँग समन्वय गरेर उहाँहरूलाई समेटेर र उहाँको वास्तविक जेन्युन कुरा के हो त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ। त्यहाँनिर पनि त्यही विषयमा त्यहाँ अहिलेको जुन पदाधिकारी हुनुहुन्छ त्यहाँ त्यसरी नै हाम्रो कुराहरू भएको थियो। र उहाँहरूको कुरा सुन्दा लाग्थ्यो जो तत्कालीन घिसिङ समाज गठन हुँदै गर्दाखेरि एक प्रकारले भन्नुपर्दा झन्डै झन्डै मैले शब्द खर्चिनु पर्दा झन्डै झन्डै अहिलेको घिसिङ समाजको अगेन्स्टमा विरुद्धमा उहाँहरूको आवाज थियो, तर उहाँहरूले उठाएको आवाजहरू जेन्युन थियो। यस ढङ्गले उहाँहरूको सवाल जवाब उहाँहरूले उठाउनु भएको, उहाँहरूबाट उठाउनु भएको कुराहरूलाई सम्बोधन गर्दै अहिलेको घिसिङ समाज गठन भएको हो। र सुनसरीबाट त्यतिखेर धरानमा मैले एउटा गणेश घिसिङ भन्ने आगो हुनुहुन्छ तेह्रथुमको, उहाँ टिचरबाट रिटायर हुनुभएको हो, उहाँसँग मात्रै मेरो कनेक्सन थियो, अरू कोहीसँग कनेक्सन थिएन। र हामी सुनसरीबाट तिनजना गएको हुनाले यो घिसिङ समाजको केन्द्रीय समितिमा सुनसरीबाट चाहिँ रुद्र घिसिङ नै बसौँ भन्ने हिसाबले म बसेको हो। तर घिसिङ समाज गठन हुँदै गर्दाखेरि पनि जुन रूपमा एउटा स्वस्थ रूपमा घिसिङ समाज अगाडि बढ्नुपर्ने हो त्यो अवस्थामा बढेको छैन। अलिकति बिमारी बिमारी नै छ घिसिङ समाज केन्द्रीय समिति, तर पूर्ण रूपमा आफ्नो मृत अवस्था भने चाहिँ छैन, मरिहालेको अवस्था भने छैन। अहिले पनि घिसिङ समाज छ र घिसिङ समाजले बेला बेलामा आफ्नो अस्तित्व म जिउँदैछु है भन्ने कामहरू चाहिँ देखाइरहेको छ। तपाईँलाई म उदाहरणको भन्न चाहन्छु, जस्तै राष्ट्रिय खेलकुद सदस्य सचिव टङ्कसिंह घिसिङ त्यसको सचिव हुँदै गर्दा, सदस्य सचिव हुँदै गर्दा त्यसलाई चाहिँ नि सम्मान गर्नु, उहाँहरूलाई चाहिँ शुभकामना दिन पनि घिसिङ समाजको सहभागी भएको थियो। अहिले हाम्रो रहनुभएका एआइजी टेकबहादुर घिसिङ तत्कालीन अवस्थामा डिआइजी हुँदा र पछि डिआइजीबाट एआइजी हुँदा उहाँलाई पनि सम्मान गरेको थियो। र त्यही कार्यक्रममा पनि त्यतिखेर एसएसपी हुनुहुन्थ्यो टेकबहादुर दाई, र उहाँलाई त्यतिखेर घिसिङ समाजले सम्मान गरेको थियो। घिसिङ समाजको पहिलो अधिवेशन हुँदै गर्दा त्यहाँनिर हामीले वास्तवमा देख्न पायौँ, अघि हाम्रो प्रदीप घिसिङज्यूले भन्नुभयो अनुसार वास्तवमा हामी त चिन्दैनौँ नि त, र त्यहाँनिर हाम्रो व्यक्तित्वहरू थुप्रै हुनुहुँदो रहेछ। हामीले तत्कालीन अवस्थामा परराष्ट्र मन्त्रालयमा एउटा हाम्रो 2 नम्बर प्रदेशको एउटा सिरातिरको बहिनी रहेछ, अधिकृत रहेछ, उहाँलाई सम्मान गरेको थियो। त्यसै गरी हाम्रो अर्थ मन्त्रालयमा एकजना घिसिङ भाइ नै रहेछ अधिकृत, उसलाई पनि सम्मान गरेको थियो। त्यसरी डक्टर दुई तिनवटा बहिनीहरूलाई पनि, घिसिङ बहिनीहरूलाई चाहिँ लिएर सम्मान गरेको थियो। तर जति गरेको थियो त्यो सबै पर्याप्त थिएन, त्यो पहिलो प्रयास थियो, जो जो सम्पर्कमा रहनुभयो उहाँहरूलाई गरेको हो। यसलाई फेरि फल्नालाई गर्यो, फल्नालाई छुट्यायो र विभेद गर्यो भनेर लिनु हुँदैन। र त्यसरी हामीले काम गर्दै आउँदाखेरि अहिले हामी 31वटा ठाउँमा 31 जिल्लामा हाम्रो सहभागिता घिसिङ समाज गठन भइसकेको छ। र त्योभन्दा पनि घिसिङ समाजले काम त गरि नै रहेको छ, तर जुन रूपमा स्वच्छ रूपमा जुन एउटा स्वस्थ ढङ्गले म सन्चो छु, मलाई केही पनि भएको छैन भन्ने हिसाबले जुन अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ भएको छैन। मैले त्यो भन्नै पर्छ, त्यसमा मेरो पनि भूमिका होला, मैले पनि त्यसको जिम्मेवारी लिनुपर्छ। म केन्द्रीय समितिको सदस्य भएको नाताले त्यसमा मेरो पनि सायद मैले जति गर्नुपर्थ्यो इफोर्ट त्यो पुगेन होला। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भयो भन्दाखेरि तपाईँलाई रामेछापको दोरम्बामा हुनुपर्छ, त्यहाँ चाहिँ नि आर्मी क्याम्प, हाम्रो चाहिँ नि घिसिङ, पहिला घिसिङ पुर्खा बनाउँ या हाम्रो दरबार बनाउँ, त्यो दरबार भएको ठाउँमा अहिले हाम्रो सेनाको ब्यारेक छ क्यारे। र त्यहाँनिर त्यसलाई चाहिँ सेनाले, सेना त्यो मतलब के भन्छ सरकारी पैसामा लान लागिसकेको थियो र त्यसको लागि नेपाल सरकारको तर्फबाट निर्णय पनि हुन लागिसकेको थियो, प्रक्रियामा गइसकेको थियो। त्यसको लागि चाहिँ स्थानीय गाउँपालिकाले चाहिँ नि त्यो मिटिङ बसेर, त्यो कमिटी बसेर, त्यो के हो कार्यपालिका हो कि त्यो के हुन्छ त्यो पारित गरेर चाहिँ दिनु पर्दो रहेछ। त्यस झन्डै झन्डै त्यो अवस्थामा पुगिसकेको थियो, त्यो सेनाले आफ्नो सेनाकरण गर्न लागिसकेको थियो र त्यसलाई चाहिँ घिसिङ समाज हुँदै नेपाल तामाङ घेदुङको पहलमा त्यो हुनबाट चाहिँ वञ्चित गरिएको छ र त्यो हुनलाई दिएको छैन। र त्यसलाई चाहिँ हामीले एउटा ऐतिहासिक एउटा हाम्रो आन्तरिक पर्यटन पर्यटकीय क्षेत्र बनाउने, त्यो विकासमा निर्माण गर्ने भन्ने पनि हाम्रो उद्देश्य रहेको छ र त्यहाँनिर घिसिङ समाजको उयो रहेको छ। र तपाईँहरूलाई मैले भन्न चाहन्छु घिसिङ समाज निर्माण गर्ने भन्ने छ तिनवटा उद्देश्यमा, एउटा हाम्रो घिसिङ वंशले निर्माण गर्ने भन्ने छ। यसमा चाहिँ के छ भन्दाखेरि हामी को को कहाँ कहाँ बस्छौँ, हामीले आफ्नो टिपोट गर्ने हो, हामी को को कहाँ कहाँबाट बसाइँ सरेर आएका हौँ त्यो टिपोट गर्दै जाने र हाम्रो पुर्खाहरू कहाँ हो, हाम्रो अग्रजहरू कहाँबाट आउनुभएको, त्यो ढङ्गले हामीले वंशावली निर्माण गर्नलाई सजिलो हुन्छ कि भन्ने हाम्रो त्यो लक्ष्य हो। त्यसै गरी अर्को हाम्रो घिसिङ एकता र कुल परम्परा सम्बन्धमा पहिलो हो हाम्रो चाहिँ घिसिङ वंशावली निर्माण सम्बन्धमा पहिलो उद्देश्य। दोस्रो उद्देश्य भनेको हाम्रो घिसिङ एकता र कुल परम्परा सम्बन्धमा जस्तै अहिले हामी सुरुमै हामी घिसिङ भन्ने बित्तिकै हामी के घिसिङ भन्छौँ, हुन चाहिँ अब हामीले नाम्चेली, फेदाली, तालचाली के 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 घिसिङ भन्छ, यतातिर हामी नअल्मलियौँ होला जस्तो मलाई लाग्छ।
हामी घिसिङ भन्ने बित्तिकै हामी सबै एउटै घिसिङ हो। हामी पहाडमा बस्दाखेरि हाम्रो घर छेउमा चिउरीको बोट थियो भने हामी चिउरी बोटे घिसिङ भयौँ होला। हाम्रो घर डाँडामा थियो भने हामी डाँडाको घिसिङ डाँडाबारी घिसिङ भयो होला। हाम्रो गहिरो बारीमा घर थियो भने गहिरी बारी घिसिङ भयो होला। त्यही क्रममा हामी चाहिँ यसरी गयौँ होला। तर समग्रमा हाम्रो हड्डी एउटै हो, हाम्रो ब्लड एउटै हो, हाम्रो मासु एउटै हो, हाम्रो पुर्खा एउटै हो। त्यो नजरले हामी अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले कहिलेकाहीँ हामी तपाईँ घिसिङ हो भने तपाईँको खेपासाङ के गर्नुहुन्छ त, कुलपूजा के हो त भन्दा कसैले 5वटा तोर्माको कुरा ल्याउनु होला, कसैले 7वटा तोर्माको कुरा ल्याउनु होला, कसैले 3वटा भाले काट्नेको ल्याउनु होला, के के ल्याउनु होला। यसलाई पनि हामीले ठुलो नबनाऊ। भोलि हामी कलेक्सन गर्दै जाँदा, हामी अध्ययन गर्दै जाँदा जति हामी बढी भेटिन्छ त्यता नजिक जानुपर्ने हुन्छ। किनभने मैले मानेको ठिक, मैले गरेको ठिक भन्नेतिर हामी लाग्नुहुन्न। किनभने हिजो हामी कुन अवस्थामा थियौँ, म त्यतातिर जान चाहन्न। यद्यपि मानिलिउँ मेरो पुर्खा मामालामा हुर्क्यो होला नि त, मामालाको कुल माने होला नि त, अथवा हिजो हाम्रो परिस्थिति अनुसार कसैले हामीलाई काहीँ लग्यो होला, काहीँ लगेर हामी चाहिँ नि विभिन्न प्रकारको ढङ्गले होला, हामी त्यहाँनिर चाहिँ हामीलाई बच्चामै लग्यो होला, हामीलाई चाहिँ नि एउटा त्यहाँ समथिङ केही खेती किसानी काम गर्ने जिम्मेवारी दियो होला, हामी ठुलो भयौँ होला, हामीलाई चाहिँ गैर तामाङले लग्यो होला। अब उनीहरूले हामीलाई त स्वागे पनि सिकाएन होला, हामीलाई कुलपूजा पनि सिकाएन होला, त्यो छेउमा कुन तामाङ छ उसैको कुल सिक्यौँ होला नि त। त्यसो भएको हुनाले अहिले हामीले खेपासङ गर्दै गर्दाखेरि कतिवटा तोर्मा र के गर्छौँ भने त्यसलाई पनि ठुलो इस्यु नबनाऊँ। हामी कतातिर अहिले हामीले हिजो जे जे गर्दै आएका छौँ त्यसैलाई हामी अगाडि गर्दै जाउँ। तर यसो भन्दै गर्दा यदि भोग दिने कार्यहरूलाई चाहिँ बिस्तारो बिस्तारो हामीले अन्त्य गर्दै लानुपर्छ। त्यो कुरा चाहिँ मैले यहाँबाट भन्छु है। अब फेरि तपाईँहरू कति गरिदिन्छ भने यसलाई अन्यथ्रमा नलिदिनु होला, यो के भन्छ मन नदुखाइनु होला। र यसैमा यो भनेको के हो भन्दाखेरि हाम्रो जुन विविधता छ, हामी सम्पूर्ण घिसिङ भनेपछि सबै कुरो एक हुनु पर्यो भन्ने, जस्तै मैले सम्पूर्ण इटरीभरिको घिसिङ हुन्छ कि सुनसरीभरिको घिसिङ हुन्छ कि हामी भेला भएर खेपासङ गर्नुपर्ने अवस्था नहोला भन्न सकिन्न। अहिले ग्लोबलाइजेसन छ, अहिले छोराछोरीहरू सबै पढ्नलाई विदेश गइरहेको अवस्था छ। अब हामीले अलिअलि तामाङ भाषा जानेको होला, सिकेको होला, खेपासङ अलिअलि तामाङ भाषा गर्दै होला। अब हाम्रो छोराछोरी हाम्रो दोस्रो पुस्ताले त्यो चाहिँ बिर्सिँदै जानेछ। मानिलिउँ भोलि मेरो छोराछोरी अस्ट्रेलिया गएर बस्यो भने अनि एवं क्रमले हामी अग्रज पुस्ताहरू हराउँदै गयौँ भने, हाम्रो बाजेको पुस्ता, बाउ काकाहरूको पुस्ता, आगुवाको पुस्ता हराउँदै गयो भने अब खेपासङ कसले गर्ने त? खेपासङ त गर्नु पर्यो नि त। घिसिङ समुदाय जति पनि छौँ हाम्रो समृद्धि र विकास हुनु पर्यो। हामी जबसम्म आर्थिक रूपमा समृद्ध हुन सक्दैनौँ, आर्थिक रूपमा विकसित हुन सक्दैनौँ, हामीलाई अलिकति अगाडि बढ्न गाह्रै हुन्छ। यस विषयमा सबैभन्दा बढी फोकस भनेको हाम्रो शिक्षा, हाम्रो भाइ भतिज, हाम्रो छोराछोरीहरूलाई हामीले राम्रो खालको गुणस्तरीय शिक्षा दिउँ। त्यति मात्रै होइन, र एउटा योग्य, एउटा सक्षम र क्वालिफाइड विद्यार्थी उत्पादन बनाऊ कि त्यो विद्यार्थीले यो देशमा केही गर्न सकोस्, अहिलेको हाम्रो कुलमान घिसिङहरू जस्तो त्यस्तो केही गर्न सकोस्, त्यस्तो खालको घिसिङ छोराछोरी उत्पादन गरौँ भन्ने पनि हो। त्यसै गरी हामी विविध कारणले गर्दा, विभिन्न हाम्रो इतिहासले गर्दा हामी सबै त सक्षम छैनौँ नि त, सबै त हामी आर्थिक रूपमा सबल छैनौँ नि त। त्यस सवालमा यदि हाम्रो अलिकति हामी आर्थिक रूपमा कमजोर रहेका हामी घिसिङ समुदायबाट कोही विद्यार्थीहरू ट्यालेन्ट छौँ, प्लस टू गरेका छौँ, त्योभन्दा अगाडि पढ्न सक्दैनौँ भने हामीले एउटा अक्षय कोष जस्तो स्थापना गरेर उहाँलाई चाहिँ उच्च शिक्षा पढ्नको लागि त्यो कलेजमा गएर पूर्ण रूपमा स्कलरसिप ल्याउन सकिन्छ कि अथवा कति पर्सेन्ट डिस्काउन्टमा ल्याउन सकिन्छ, त्यसरी उसलाई चाहिँ उच्च शिक्षा पनि हामी दिलाउँ र उहाँलाई एउटा शिक्षित युवा बनाऊँ भन्ने हाम्रो प्रमुख उद्देश्य हो। त्यसै गरी हाम्रो जुन अहिले हाम्रो स्वागे छ, कतिपय अवस्थामा स्वागेहरू मिचिएको पनि पाइएको छ। अब म चाहिँ फेरि तपाईँहरू कहाँ कहाँबाट आउनुभएको मलाई थाहा भएन, मेरो जन्म चाहिँ पूर्व 4 नम्बर भोजपुर हो। त्यहाँनिर चाहिँ हामी स्वागे 5वटा मान्थ्यौँ भनेको लोकलान घिसिङ त भइ नै हाल्यो, त्यहाँनिर चाहिँ ग्याबा र जिम्मा पनि मान्ने चलन थियो। हामीले ग्याबा भेट्यौँ भने, जिम्मा भेट्यौँ भने हाम्रो चाहिँ नि कुटनी के भन्छ, यो कुटनी माग्ने ओर्ने जाने क्रममा हामी ग्याबा भन्ने बित्तिकै जान्थेनौँ, हाम्रो घरमा घिसिङ भन्ने बित्तिकै आउँथेन। म चाहिँ त्यो पृष्ठभूमि त्यो समाजबाट आएको हो। तर जब हामी ग्याबा भन्ने बित्तिकै आगो आबेन दाजु त्यसरी हाम्रो सानो जो हामी कहाँ पुग्ने, हाम्रो एउटा गन्तव्यको बिन्दु तय गरेर त्यो बिन्दुतिर अगाडि प्रस्थान गर्ने हो। यो क्रममा सानातिना झिना मसिना कुराहरू लिएर हामी बस्यौँ भने हराउँछौँ, हामी ती अल्मलिन्छौँ र हामी सकिन्छौँ, हाम्रो अस्तित्व पनि सकिन्छ। हिजो जे थियो त्यो अवस्थामा पुग्छौँ। म तपाईँलाई हार्दिक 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 धन्यवाद भन्दै म आफू पनि यहाँबाट एकदमै तपाईँहरूलाई धन्यवाद भन्दै र आफू एकदमै कृतज्ञ भएको महसुस गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
उहाँले यहाँ सबैलाई जानकारी गराएर गइसक्नु भएको छ।
ल, ठिकै छ।
यसै मन्तव्यको क्रममा घिसिङ समाज नेपालको अध्यक्ष अन्तर्क्रिया कार्यक्रमको बारेमा हाम्रो अध्यक्षज्यूको भनाइ पनि केही सुनौ भन्दै।
यसरी यो तातो घाममा काम नपाएर हो कि भन्नुहुन्छ भने यो घिसिङ समाजको हाम्रो एउटा अत्यन्त आवश्यक जरुरी कुरो छ। किनभने हाम्रो घिसिङ समाजले हाम्रो स्वागे भाइ बन्धुहरूमा कसरी सक्रिय भएर बस्ने, यो हाम्रो घिसिङ समाजले बन्धुहरूको, स्वागे भाइहरूको र बहिनीहरूमा कुरो आउँछ। त्यसरी हामीले हाम्रो छोराछोरीहरूलाई स्वागे भाइको कुरो, बहिनीहरूको कुरो सुनाउँदै लग्यौँ भनेपछि यो सबै घिसिङ बन्धु नै लोप भएर जानेछ भन्ने लाग्छ मेरो विचारमा। र हामीले झापा जिल्लाको सुरुङ्गा कोठी होमको छेउमा हाम्रो गुम्बा छ, लगभग 3 कठा जग्गा छ। त्यहाँ हामीले पटक पटक 2 वर्ष जति पटक पटक गरेर हामी वर्षको 2 चोटि कति 3 चोटि गरेर हामी बैठक बस्थ्यौँ। धेरै कठोरको साथ हामीले त्यहाँ घिसिङ समाज निर्माण गरियो। त्यहाँ बाबु घिसिङहरू पनि बोलाइयो केन्द्रबाट, लो आगो भेला गर्नु भनिरहेँ मैले, जो जो भेला गर्नु नि जो जो भन्दाखेरि होइन होइन गर्ने भन्नु। त्यसपछि म जङ्गबहादुर घिसिङकोमा पुगेँ, उहाँसँग चिन्जान भयो। त्यो निहुने बस्ने त्यहाँ 200 निहुनेको कार्यक्रम थियो, त्यहाँ भेला भएँ, त्यहाँ भेला भएर चिन्जान भयो। खर्च गरे अनुसार छोराछोरीले पढे र अहिले एउटा छोरो लोकसेवामा प्रशासनिक अधिकृतमा भिड्दैछ, अर्कोले अहिले डिग्री गर्दैछ, अर्कोले डिग्री गरिसक्यो। त्यसरी हामीले छोराछोरीलाई दिन गढेर कतिखेर 20 वर्ष पुग्छ भन्ने होइन, कति पढ्छ यसले, मेरो छोराले पढ्छ पढ्दैन अरूको छोराछोरीले भने जस्तो गरेर हामीले त्यतापट्टि चाहिँ ध्यान दियौँ भने, जस्तै हाम्रो रुद्र भाइको भतिजको, हाम्रो साइनोले भतिज पनि पढाउँछ, आमाहरू पनि दिदीबहिनी कसो रहेछ, अनि त्यसले गर्दाखेरि उहाँहरूको परिवार कति पढ्नुभएको छ, सबै डिग्री गर्नुभएको छ, ब्याचलरभन्दा मुनि त कोही हुनुहुन्न, 6-7 जना परिवार भए पनि। त्यसरी हामीले लानु पऱ्यो। तर पढ्दै पढ्दा गर्दाखेरि भ्याइयो भने, सकियो भने हामीले हाम्रो छोराछोरीलाई पाएक पर्ने ठाउँमा त्यस्तो भयो भने हाम्रो लामा विद्या पनि पढाउनु अनिवार्य छ। लामा विद्या पढाउनु अनिवार्य छ। लामा विद्या पढायो भने अलिकति धर्म कर्मपट्टि पनि सेवा हुन्छ, टेवा पुग्छ। र हामीले त्यसरी अगाडि बढेर लामा विद्यापट्टि गयौँ भने अलिकति हाम्रो धर्मपट्टि पनि हाम्रो कदर हुन्छ, अनि भाषालाई पनि प्रायोरिटी दिनुपर्ने हो।